यो कार्यक्रममा उपस्थित मञ्चको दायाँ भागमा रहनुहुने सबै वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, ओमसाई पाथिभरा हस्पिटलबाट प्रतिनिधित्व गरेर आउनुहुने सबै साथीहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण आयोजक समितिका अध्यक्ष लगायत पदाधिकारी सम्पूर्ण सदस्यज्यूहरू, यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न आउँदै हुनुहुने मन्त्र ब्यान्डका सबै साथीहरू, कलाकार साथीहरू, अन्य विभिन्न क्षेत्रबाट आउनुभएका कलाकार साथीहरू, उपस्थित सम्पूर्ण युवा साथीहरू, यो भिष्म बस्तीमा गत वर्षदेखि नै एउटा व्यवस्थित कार्यक्रम गर्ने सोच बनाएर तपाईँहरू अगाडि बढ्नु भएको थियो। विशेष गरी अहिले यो लागु औषधको विरुद्धमा हामी एकजुट भएर अगाडि बढ्न जरुरी छ। सबै युवाहरू यसको विरुद्धमा जुट्न जरुरी छ, नत्र भए लागु औषधले यो हाम्रो समाजमा जरा गाडिसकेको अवस्था छ, यसलाई जरैदेखि उखेल्न जरुरी छ भन्ने मूल ध्येयका साथ गत वर्ष पनि तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो। यस वर्ष सबैले मेहनत गरेर मन्त्र ब्यान्डलाई यहाँ ल्याएर जुन कार्यक्रमको आयोजना गर्न सफल हुनुभएको छ, यो भिष्म टोलका सबै युवा साथीहरू, यो युवा परिवारका सबै साथीहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। र नगरपालिकाले पनि यो लागु औषधको विरुद्धमा विभिन्न रचनात्मक कार्यक्रमहरू, विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसका बावजुद पनि हामीले त्यत्रो ठुलो सफलता हासिल गर्न सकेका छैनौँ। हामी सबै मिलेर मात्र लागु औषधलाई नियन्त्रण गर्न सक्छौँ, निर्मूल पार्न सक्छौँ। लागु औषधका विरुद्धमा हामी सबैले मिलेर जुट्नुपर्छ। कुनै पनि युवाहरू यसको कुलतमा नफसुन् भन्ने मूल ध्येयका साथ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यो सन्देश आजको कार्यक्रमले दिन सफल भएको छ। सबैलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र भविष्यमा यस्ता खालका कार्यक्रमहरू निरन्तर अगाडि बढाउनुहोस्। नगरपालिका तपाईँहरूको साथमा निरन्तर रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै सबैलाई तिहार बितिसकेको छ, तिहारले सबैको घर घरमा खुसियाली ल्याउन सकोस्, सबैको सुख शान्ति समृद्धिको हार्दिक शुभकामना। छठ पर्व आउँदैछ, छठ पर्वले सबैलाई सुख शान्ति समृद्धि मिल्न सकोस्, राष्ट्रले पनि नयाँ सन्देशका साथ अगाडि बढ्न सकोस्, देशमा अमन चैन शान्ति कायम हुन सकोस्। तपाईँ हामी सबैले एकजुट भएर सिङ्गो समाज, सिङ्गो राष्ट्र निर्माणमा जुट्न सकौँ। सबैलाई हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्दै भर्खरै एक महिना अगाडि लगभग सम्पन्न भएको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सबै युवा भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र भविष्यमा मुलुकले एउटा नयाँ निकास निकालेर मुलुक एउटा समृद्ध राष्ट्रतर्फ अगाडि बढ्न सकोस्, यही शुभेच्छा शुभकामना व्यक्त गर्दै सबैको उज्जवल भविष्यको शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।